नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भियतनामकी उपराष्ट्रपति सुवान 3 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा नेपाल भ्रमणमा रहँदा नेपालका उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटवार्ता गर्ने, नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्नु खोज्नु अनुचित हुने नेकपा एमालेको भनाई, सहमति बिना लिम्पियाधुरा, लिपुलेख, कालापानी प्रयोग गर्न खोजेको भन्दै नेपालले कूटनीतिक नियोग मार्फत असहमति जनाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्पष्टोक्ति। पूर्व राष्ट्रपति जस्तो सम्मानित व्यक्तिलाई सामाजिक रूपमा सक्रिय हुन कुनै रोकटोक नरहेको भए पनि सदस्यता दिन नसकिने भनाई। अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेशप्रति जनता समाजवादी पार्टी जसपा नेपालको आपत्ति। घटनासँग सरोकार राख्ने कुनै पनि पक्षसँग सोधखोज नै नगरी घटना छानबिनका लागि आदेश दिनु शङ्कास्पद भएको भनाई। अधिकांश रिपोर्टहरूलाई गोप्य राखिएको भन्दै गौर हत्याकाण्ड हुनुमा माओवादीमा रहेको जनसेनाको धङधङ प्रमुख रहेको आरोप। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व पवित्र कुश घर घरमा भित्र्याएर मनाइयो। यसै अवसरमा छोराछोरीले मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गरी बुबाको मुख हेर्ने परम्परा। बुबा नहुने विभिन्न पवित्र स्थानमा गई तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने चलन। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनमा शान्तिपूर्ण युद्धविराम सम्झौताका लागि रुस तयार नभए कडा प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। दुई पूर्वी क्षेत्रहरूमा युक्रेनको कब्जामा रहेको भूमि त्याग्नुपर्ने रुसको अडान। र खेल समाचारमा साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले आइतबार बङ्गलादेशसँग खेल्दै डबल राउन्ड रोबिनको लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। भियतनामका उपराष्ट्रपति भो थिन आन सुआन नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा सुआन शनिबार नेपाल भ्रमणमा आइपुग्नु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई परराष्ट्र मन्त्री आरजु राणा देउवा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लगायतका उच्चस्थ पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। उपराष्ट्रपति सुवानले नेपालको भ्रमण भियतनामको तर्फबाट यो पहिलो उच्चस्तरीय हुने पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उपराष्ट्रपति यादव र उहाँका समकक्षी सुवानका बीचमा भदौ 8 गते काठमाडौँमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता हुने मन्त्रालयले जनाएको छ। यसैगरी उपराष्ट्रपति सुवानले नेपालका अन्य उच्च पदस्थ व्यक्तित्वसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यो वर्ष नेपाल र भियतनाम बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठ समेत परेकाले यस भ्रमणलाई विशेष महत्वका साथ हेरिएको छ। उपराष्ट्रपति सुवान भ्रमण सम्पन्न गरी भदौ 9 गते स्वदेश फर्किनु हुने कार्यक्रम रहेको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्री आएर मनाएका छन्। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बुबा नहुनेले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने चलन छ। विशेष गरी उत्तरगया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास समेत रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको सहमति बिना चीन र भारतले नेपाली भूमि प्रयोग गर्न खोज्नु अनुचित हुने बताउनु भएको छ। प्रेस चौतारी नेपाल दाङले शनिबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालकै भूमि भएको स्पष्ट पार्दै नेपालको सहमति बिना प्रयोग गर्ने प्रयत्न अस्वीकार्य रहेको बताउनुभयो। दुई छिमेकी राष्ट्रहरूले नेपालको भूमि प्रयोगका सन्दर्भमा नेपालकै सहमति बिना लिम्पियाधुरा, लिपुलेख, कालापानी प्रयोग गर्न खोजिएको देखिएको भन्दै नेपालले कूटनीतिक नियोग मार्फत असहमति जनाएको पनि उहाँले बताउनुभयो। पोखरेलले नेपालको सहमति र सहभागिता बिना गरिने कुनै पनि समझदारी अनुचित रहेको भन्दै तथ्य र प्रमाणका आधारमा समस्या समाधान गर्न पहल गर्नुपर्ने तर्क गर्नुभयो। त्यस्तै महासचिव पोखरेलले अघिल्लो अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दा यो सरकार सफल देखिएको बताउनुभयो। अहिले देशमा राजस्व बढेको, खर्च गर्ने क्षमता मजबुत भएको, लगानी योग्य वातावरण बनेको र निजी क्षेत्र उत्साहित रहेको उहाँको भनाइ छ।
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेख नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गरिने त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ र भारत सरकारको तर्फबाट चाहिँ नेपालको दाबी पुग्दैन भनेर एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित होइन, किनकि वार्ताको टेबलमा दुवै पक्षका प्रमाणहरूले मात्रै दाबी पुग्छ कि पुग्दैन भन्ने कुरालाई निर्क्योल गर्न सक्दछन्। हामीले दाबी गरिरहेको सन्दर्भ चाहिँ 1816को सुगौली सन्धिका समयमा कायम भएको सीमा नै वास्तविक सीमा हो भन्ने नेपाल सरकारको मान्यता हो। अर्कोतर्फ चाहिँ खास गरी दुईवटा पार्टीको नेतृत्वको सरकारका सन्दर्भका बारेमा सरकार असफल भयो भन्ने अर्थमा कतिपयले टिका टिप्पणी गरिराखेका सुन्दछु म चाहिँ। सफल केलाई मान्ने, असफल केलाई मान्ने भन्ने खालको सन्दर्भका बारेमा तथ्यहरू नै महत्त्वपूर्ण विषय हुन् भन्ने म ठान्दछु। तथ्यले के भन्दछ त्यसैको आधारमा सरकार सफल कि असफल भन्ने कुरा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी यो सरकार बन्नुभन्दा पहिले मुलुकको अवस्था कस्तो थियो भन्ने कुराबाट यो सरकारको सफलता असफलताको मूल्याङ्कन हुन्छ। अर्थात् जति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला मुलुकको राजस्व घट्दो क्रममा थियो। शिक्षक कर्मचारीहरूले समयमा तलब पाउँदैनथे, निर्माण व्यवसायहरूले आफूले गरेको कामको भुक्तानी पाइराखेका थिएनन्। त्यस्तो अवस्थामा सरकार बनेको थियो। अर्कोतिर चाहिँ उद्योग व्यवसायहरू चाहिँ अत्यन्त हताश निराश भइरहेको अवस्थामा चाहिँ आर्थिक मन्दीको जस्तो अवस्थामा, आर्थिक सङ्कटको अवस्थामा यो सरकार बनेको थियो। ती सबै घटनाक्रमहरूलाई आधार बनाएर हेर्ने हो भने आज कस्तो अवस्था छ भनेर भन्दाखेरि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता वृद्धि भएको छ, शिक्षक कर्मचारीले तलब पाउँछ कि पाउँदैन भनेर चिन्ता गर्नुपर्ने अवस्था छैन। यतिसम्म कि निर्माण व्यवसायहरूले आफ्नो पुरानो भुक्तानी सबै प्राप्त गरिसकेका छन् र एक प्रकारले भन्नुहुन्छ भने मुलुकमा मौद्रिक तरलता विस्तार भएको अवस्था छ। सरकार स्थायित्वको आधार तयार गर्नका लागि बनेको सरकार आफै अस्थिरताको वाहक बन्दैन भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो सरकार आफ्नो पूर्ण कार्यकाल निर्वाचन नभएसम्मका लागि चाहिँ उनीहरूले जे सहमति गरेका छन् त्यो आधारमा अगाडि बढ्दछ भन्ने कुरामा ढुक्क हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको सक्रिय राजनीतिमा आउनु उचित नरहेको पनि बताउनुभयो। पूर्व राष्ट्रपति जस्तो सम्मानित व्यक्तिलाई सामाजिक रूपमा सक्रिय हुन कुनै रोकटोक नरहेको उल्लेख गर्दै उहाँले सामाजिक जीवनका क्रियाकलापमा आउनै हुन्न भन्ने पक्षमा एमाले नरहेको बताउनुभयो। लिपुलेख हुँदै सीमा पार व्यापार गर्ने भारत चीनको सहमतिको विरोध गर्दै संयुक्त विद्यार्थी संगठनले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। लिपुलेख नेपालको सार्वभौम भूभाग भएकाले भारत र चीनका बीचमा सो क्षेत्रमा व्यापारिक नाका खोल्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी संगठनले शनिबार दूतावास अगाडि प्रदर्शन गरेका हुन्। नेपाली भूमिमा हुने यस्ता सम्झौता र हस्ताक्षरहरूले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकतालाई गम्भीर रूपमा चुनौती दिएको भन्दै भारतीय दूतावास अगाडि प्रदर्शन गरेको उनीहरूले जनाएका छन्। यस विषयमा सरकारलाई पनि स्पष्ट धारणा सार्वजनिक गर्न, आवश्यक कूटनीतिक पहल गर्न र राष्ट्रिय संरक्षणमा दृढ कदम चाल्न आह्वान समेत गरिएको अखिल छैटौंका अध्यक्ष सुभाष जेसीले बताउनुभयो।
लिपुलेख हाम्रो हो, भारतीय सेना कालापानी छोड।
समाधान, पहिलो समाधान भनेको त वार्ता र छलफल नै हो। यदि उहाँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङहरू छ र उहाँहरूसँग पनि कुनै तथ्य छ, खास गरी भारतसँग, किनभने सहमति चीन र भारतको बिचमा भए पनि भूमिको अतिक्रमण चाहिँ भारतीय पक्षबाट भएको छ। त्यसले गर्दाखेरि वार्ता नै समस्याको पहिलो समाधान हो। हुन त सीमाको विषयलाई लिएर, काश्मीरको विषयलाई लिएर भारत र पाकिस्तान बीच लडाइँ छ, अहिले गाजामा पनि लडाइँ चलिराखेको छ, युक्रेन र रसियाको बिचमा पनि कतिपय सीमा र ठाउँहरूको विवादमा लडाइँ भइरहेको छ। लडाइँले समस्याको समाधान गर्दैन, वार्तामा बस्नुपर्छ। वार्ता छलफलद्वारा नै यसको निष्कर्ष निकाल्न सकिन्छ। कैयौँ सीमासँग सम्बन्धित हामीसँग भएका तथ्यहरू र भारतसँग भएका तथ्यहरूलाई टेबलमा ल्याएर राखौँ र दुवै पक्षले आफ्ना प्रमाणहरू प्रस्तुत गर्ने र त्यसरी नै यो समस्याको समाधान निस्किन सक्छ।
प्रदर्शनमा सहभागीहरूले राष्ट्रिय स्वाधीनताका रक्षा गरौं, गो ब्याक इन्डिया लगायतका नारा लगाएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दलहरूको पुनर्संरचनाको बहसलाई अघि बढाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित वर्तमान नेपाल राजनीतिको अग्रगामी रूपान्तरण विषयक कार्यक्रममा बोल्दै दलहरू व्यक्ति केन्द्रित भइरहेकाले अब पुनर्संरचनाको बहसलाई अघि बढाउनु पर्ने उहाँले बताउनु भएको हो। उहाँले अहिले विचारसहितको पुस्तान्तरण हुनुपर्नेमा पनि जोड दिनुभयो। भट्टराईले आर्थिक सामाजिक क्षेत्रका साथै भू राजनीतिक चपेटामा नेपाल परेकाले सम्पूर्ण देशलाई एकताबद्ध राख्न समेत नयाँ बहसको आवश्यकता रहेको बताउनुभयो।
दलहरूकै पुनर्संरचना हो। म साथीहरूलाई जो प्रयत्न गरिरहनु भएको छ, सबै साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई, एमालेका, माओवादी र अन्य साथीहरूलाई मेरो आग्रह, बहसलाई चाहिँ वैचारिक ढङ्गले अगाडि बढाउनुहोस्। अलिक व्यक्ति केन्द्रित भइरहेछ हो, पुस्तान्तरण हुन त पर्छ, तर विचारसहित पुस्तान्तरण हुनु पर्यो। पुस्तान्तरण भन्दाखेरि के गरेर राजाबाईले समातिहाल्यो, नातिलाई लगेर घुमायो नि, लगेर जुम्ला लगेर त्यो पुस्तान्तरण गरे उनीहरू, तपाईँहरूको तर्कले त्यसरी काटिदिन्छ उनीहरू, पुस्ता मात्रै गरेर हुँदैन। विचारसहितको पुस्तान्तरण भन्नुभयो भने नाति राजा आउनुको ठाउँ रहँदैन। तपाईँहरूले फेरि हामीलाई छोड्दै छोड्दै भन्न थाल्नुभयो भनेदेखि त तपाईँ त छोरा पुस्ता पऱ्यो, नाति पुस्ता ल्याइदिन्छु तपाईँहरूलाई अप्ठ्यारो पार्छ। त्यसले विचारसहितको नयाँ पुस्ता, नयाँ विचारसहितको नयाँ पुस्ता भनेर तपाईँहरू जानुपर्छ। र हामीले जुन फेरि पनि फेरि आग्रह के भने नेपाल जस्तो देशमा अब राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक रूपले असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा भूराजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैलाई सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force नै नेपालमा चाहिन्छ। राइट अफ सेन्टर अब वैकल्पिक नयाँ भन्ने हाम्रो समीक्षाजी यहाँ हुनुहुन्छ। अहिले नयाँ वैकल्पिक भन्ने साथीहरू बिचमा हाम्रो बहस छलफल पनि छ। केही साथीहरू अलिकति राइट अफ सेन्टर हुनुपर्छ भनिरहनु भएको छ। मैले उहाँहरूले के भनेको अलिक यो अलिकति लेफ्ट अफ सेन्टर हुनु हाम्रो यो चरणमा भोलि गएर अलिक विकसित भइसकेपछि राइट अफ सेन्टर केही हुनसक्छ, कहिले लेफ्ट कहिले राइट हुँदै अगाडि जाने हो। हामीले एउटा कहिले दायाँ खुट्टा कहिले बायाँ खुट्टा गर्दै जान्छौँ, तर सुरुको चरणमा हामीले दायाँ देब्रे खुट्टामा अलिक बढी दरसँग टेक्ने, अलि बिचमा आएपछि फेरि दायाँपट्टि अनि साथी फेरि अगाडि बढ्छ। अब वैकल्पिक राजनीतिक शक्ति विचारको विकल्प छैन, तर त्यो चाहिँ अहिलेको चरणमा अलिकति लेफ्ट अफ सेन्टर हुन्छ भन्ने बहस चाहिँ हामीले गरेका छौँ। अब यो विषयमा पनि हामी चाहिँ गर्दै जानेछौँ। त्यसले यी शब्दका साथ साथीहरूले जुन एउटा अवसर दिनुभयो, यो बहस अगाडि बढ्दै जाओस् र आगामी दिनमा यसले अझ उचाइको रूप लियोस्।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संविधानमा लेखिएका विषयलाई उपयोग गर्न नसकिएको बताउनुभयो। उहाँले कानुनै चोरिने संसदमा किन आइएछ जस्तो लागेको जिकिर गर्नुभयो।
मैले आफैलाई गरेको प्रश्नले अरू अरू तर्सिन्छन् न पो समस्या छ यहाँ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यो गर्ने ठाउँमा त हामी छौँ नि त। त्यो संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आजभोलि। कानुनै चोरी हुन्छ, त्यो अलि दिक्क लागेर पनि होला, नयाँ नयाँ पुरानो भएर पनि होला, त्यस्तो त लाग्छ नै। फेरि पनि अब प्रश्न आफैलाई गर्ने हो, आफैलाई प्रश्न गर्ने कुरा निर्मम कुरा हो, अरूलाई प्रश्न गर्ने कुरा सजिलो कुरा हो। अरूलाई प्रश्न जसले पनि गर्न सक्छ, आफैलाई प्रश्न गर्नका लागि अलिक निर्भय हुनुपर्छ। त्यस कारणले मेरा प्रश्नहरू म आफैप्रति छन् भन्ने लाग्छ, किनभने हामीले जो अग्रगामी एउटा रूपान्तरणको अग्रगामी एउटा संविधान त हामीले बनायौँ नि त, एकपछि अर्को उचाइमा आएर हामीले समावेशी एउटा सहभागिता, समानुपातिक एउटा प्रणालीको कुरा, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको कुरा, दलित महिलाको कुराहरू अघि भन्नुभयो उहाँले, यहाँ समता ल्याउनु भयो, तर बिर्सिनुभयो, बिर्सिया छैनौँ। नबिर्सिएर त बहस गर्दैछौँ, बिर्सिएर त गर्न जरुरी नै थिएन समस्या चाहिँ। नबिर्सिएर ती कुरा भएनन् भनेर त्यसप्रतिको आफैप्रतिको असन्तुष्टि भएर के गरी गर्ने होला भन्ने बहस हो यो। वर्तमानमा उत्पन्न भएका सङ्कट वा भविष्यमा पैदा हुने समस्याहरूको समाधान दिने एउटा उपाय त हो, अरू के हो र, त्यही समाधान दिने कुरा हो। त्यस कारणले त्यो समाधान आज आवश्यक छ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरामा हेर्दाखेरि अब मिननजी यसको विज्ञ हो, डाक्टर हो उहाँ, त्यसको अगाडि मैले यो कुरा धेरै भन्न त मिल्दैन, तर पनि आज उदारवाद, नवउदारवाद, संरक्षणवादमा किन पुग्यो? विश्व त आर्थिक रूपले अब विश्वको हिजोको प्रणाली जस्तो आर्थिक प्रणाली नै अर्को ठाउँ पुगिसक्यो, अब संरक्षणवादमा पुगिसक्यो, त्यो त विपरीत कुरा हो नि। उदार र नवउदारवादको विपरीत ठाउँमा पुग्यो। आज ठुलो युद्धको मुख्य रूप भनेको आज के छ? ट्यारिफ। स्पेस पनि छ हैन, नेभी पनि छ, स्थल त हुने नै भइहाल्यो, प्रविधि पनि छ, हाइब्रिड वारको रूपमा जो अहिले चलिरहेको छ। र आज उदारवाद र नवउदारवादले विश्वको जो नेतृत्व गरिरहेको थियो त्यो आज संरक्षणवादमा पुग्यो।
शर्माले सदनमा दलहरूले नै कुनै पनि विषयमा प्रभावकारी बहस गर्न नसकेको उल्लेख गर्नुभयो। कोशी प्रदेश सभाका सभामुख अमर बहादुर विष्टले कोशी प्रदेश सरकारले ल्याएको आम सञ्चार विधेयकलाई पत्रकार मैत्री बनाउन आफूले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार विराटनगरमा कोशराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार समर्पण कार्यक्रममा बोल्दै सभामुख विष्टले विधेयकका बारेमा उठेको चासो र जिज्ञासालाई मुख्यमन्त्री र सम्बन्धित मन्त्रीसम्म पुर्याउने जिकिर गर्नुभयो। उहाँले अग्रजहरूलाई सम्मान र उनीहरूको विचार र सिद्धान्तलाई आत्मसात गर्न सके जीवन सुखमय हुने धारणा पनि राख्नुभयो।
अहिले दर्ता भएर छलफलको क्रममा रहेको आम सञ्चारको विधेयकको बारेमा कुराहरू उठाउनु भएको छ। हिजो मात्रै पनि पत्रकार मित्रहरूको एउटा डेलिगेसनै जानुभएको थियो। अब त्यसमा मैले अहिले धेरै निवेदन त नगरौँ, छलफलको क्रममै छ र यहाँहरूले सुनाउनु भएको कुराहरूमा हाम्रो पनि ध्यान पुगेको छ, मेरो पनि ध्यान पुगेको छ। मैले हिजो पनि आश्वस्त बनाएको छु, म सरकारसँग सम्बन्धित नेतृत्व गर्ने मन्त्रीसँग, मुख्यमन्त्रीसँग पनि छलफल चलाउने छु भनेर मैले उहाँहरूलाई विश्वास दिलाएको छु। हाम्रा अग्रजहरू, खास गरी बुवाहरूको मुख हेर्ने दिन, त्यो भन्नु नै हामीले अग्रज व्यक्तित्वहरूलाई नमन गर्ने, झुक्ने दिन, उहाँहरूलाई देखाएका सही बाटोमा हिँड्ने दिन र त्यहीसँग जोडिएको कवि मोतीराम भट्ट, जसले नेपाललाई एउटा अत्यन्त राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउने काम गर्नुभयो र पत्रकारितासँग पनि जोडिनु भएको रहेछ। उहाँको पनि एउटा जन्म जयन्तीको अवसर पारेर यो कार्यक्रम भएको छ। यसका लागि म मोरङ पत्रकार सङ्घलाई आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा नेपाल पत्रकार महासंघ मोरङले स्थापना गरेको कोषराज रेग्मी स्मृति राष्ट्रिय पत्रकारिता पुरस्कार 2082 वरिष्ठ पत्रकार तीर्थ कोइरालालाई प्रदान गरिएको छ। सभामुख विष्टले वरिष्ठ पत्रकार कोइरालालाई सम्मानपत्र र नगद राशि प्रदान गर्नुभयो। पुरस्कारको राशि 30,000 रुपियाँ रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले गौर हत्याकाण्डको छानबिन गर्न सर्वोच्च अदालतले दिएको आदेश आफैमा आश्चर्यजनक रहेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले घटनासँग सरोकार राख्ने कुनै पनि पक्षसँग सोधखोज नै नगरी घटना छानबिनका लागि आदेश दिएको बताउनु भएको हो। 2063 साल चैत्र 7 गते गौर हत्याकाण्ड भएपछि सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश खिलराज रेग्मी, पाटन उच्च अदालतका न्यायाधीशको संयोजकत्वमा मानव अधिकार आयोग तत्कालीन समयमा नेपालका क्रियाशील अनमिन लगायतले छानबिन गरेको उहाँले बताउनुभयो। तर अधिकांश रिपोर्टहरूलाई गोप्य राखिएको उहाँको भनाइ छ। उहाँले गौर हत्याकाण्ड हुनुमा माओवादीमा रहेको जनसेनाको धङधङ र उन्माद प्रमुख रहेको आरोप समेत लगाउनुभयो।
आजभन्दा 19 वर्ष अगाडि गौरमा 27 जनाले मृत्युवरण गर्नु परेको एउटा राजनीतिक द्वन्द्व हिंसात्मक भएपछि भएको त्यो घटनाको बारेमा एकजना रिट निवेदकको रिटमाथि फैसला गर्दै त्यसलाई छानबिन गर्न आदेश दिएको छ। त्यो छानबिनको आदेश दिएपछि साँच्चै त्यो घटना फेरि बिउताउन खोजिए जस्तो र त्यसले हाम्रो पार्टीलाई पनि अलि चिन्तित बनाएको नै छ, सिङ्गो राजनीतिलाई नै तरङ्गित गरेको छ। सरकारको यसमा ठुलो दोष देखिन्छ। 2063 साल चैत्र 7 गते घटित सो घटनालाई छानबिन गर्ने उद्देश्यका साथ मैले भने 7, 8, 9 वटा जति समितिहरू, आयोगहरू, प्रभावशाली आयोगहरू बनिसकेको छ यो 19 वर्षमा। यो कुनै पहिलो आदेश होइन, यस्ता आदेशभन्दा पहिले नै बनिसकेको छ। तर राज्यले, सरकारले, हाम्रो प्रधानमन्त्री कार्यालयले ती आयोगका रिपोर्टहरूलाई लुकाउने, तपाईलाई के भन्छ प्रस्तुत नगर्ने, गोप्य राख्ने निर्धन्न कार्य गरेकोले सम्मानित अदालतले फेरि फेरि त्यसलाई छानबिनको रूपमा भन्नु परेको छ। सिर्जित द्वन्द्वलाई निरूपण गर्नको लागि स्थानीय प्रशासनले पनि दुवै पक्षका बीच बैठक गरेको रहेछ। त्यहाँको उद्योग वाणिज्य सङ्घले पनि सर्वपक्षीय सर्वदलीय स्थानीय बुद्धिजीवी समेतलाई राखेर त्यहाँ छलफल गरिएको रहेछ। र त्यतिको आग्रह पश्चात पनि जनसेनाको धङधङ्गी होइन, त्यो माओवादी उन्मादको धङधङ्गीका खातिर प्रभु शाहले होइन हामी त कार्यक्रम गर्छौँ कि गर्छौँ भनेर सो दिन जबरजस्ती गरिएको रहेछ। स्थानीय प्रशासनले पनि त्यहाँ तदारुकता देखाएन, सजगता देखाएन, निर्णयसम्म गर्यो। यो सब रिपोर्टले भनेको, म त्यो स्थलमा थिइनँ। लगानीकर्ताहरूलाई फाइदा पुग्ने गरी, बिचौलियालाई फाइदा पुग्ने गरी, गिरिबन्धु टी एस्टेट जस्ता भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि जबरजस्ती हठात ती चुरेलाई सत्यानाश गर्ने गरी वन ऐन मिच्दै यो भूमि सम्बन्धी विधेयक ल्याउने एउटा दुष्प्रयास गरिँदैछ। हामीलाई थाहा छ प्रतिनिधि सभामा सरकारको बहुमत छ, सरकारले पारित गराउन सफल होला, तर तपाईँहरूलाई याद राख्नुहोस्, राष्ट्रसभामा जनता समाजवादी पार्टी नेपाल निर्णायक भूमिकामा छ। हामी राष्ट्रसभामा पारित हुन दिन्नौँ, यो स्पष्टताका साथ भनेका छौँ।
उहाँले गौर हत्याकाण्डको बारेमा विभिन्न छानबिन समितिले तयार पारेको रिपोर्ट लुकाएर अदालतलाई नै दिग्भ्रमित पार्ने काम भएको जिकिर गर्नुभयो। रिपोर्ट लुकाइएकै कारण गौर हत्याकाण्डको क्रममा मृत्यु भएका 27 जना र 150 जना भन्दा बढी घाइतेहरूले न्याय नपाएको सुमनले बताउनुभयो। जसपा नेपालले भूमि सम्बन्धी विधेयकको विरोधमा आगामी सोमबार देशभर विरोध कार्यक्रम आयोजना गरिने पनि उहाँले जानकारी दिनुभयो। सुमनले राष्ट्रिय सभामा भूमि सम्बन्धी विधेयक पारित हुन नदिने चेतावनी समेत दिनुभयो। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सक्रियता नरोकिने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले विद्या भण्डारी सक्रिय हुनुपर्ने कुरामा कसैको अनुमति लिनुपर्ने कुरा नभएको बताउनुभयो। आफैले निर्माण गरेको पार्टी भएकाले एमालेमा भण्डारीलाई कसैले पनि इन्ट्री दिन नपर्ने थापाको भनाइ छ। उहाँले भण्डारीको सदस्यताको बारेमा कसले के के भनेको छ भन्ने बारेमा आफूले केही पनि टिप्पणी नगर्ने स्पष्ट पार्नुभयो।
विद्या भण्डारीको सदस्यताका बारेमा पार्टीले गरेको निर्णय उल्टिने उहाँको दावी छ। जनताको अधिकार, समानता, स्वतन्त्रता र न्यायको निम्ति स्थापना भएको एमाले भित्र राजनीति गर्न पाइँदैन भन्ने कुरा अशोभनीय भएको थापाको भनाइ छ।
विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हाम्रा केही फरक मतहरू छन्। केन्द्रीय कमिटीको बैठकले केही एउटा निर्णय गरेका छ। त्यो निर्णय गरिरहँदाखेरि पनि विद्या भण्डारीले नेपालको लोकतन्त्रको विकासका निम्ति, गणतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, लोकतान्त्रिक व्यवस्थाको स्थापनाका निम्ति धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँको गरिमा, उहाँको इज्जत र प्रतिष्ठामा आँच आउने गरी कुनै प्रकारका अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने निर्णय पनि गरेको छ। त्यस कारणले म अहिले यहाँ उभिरहेको बेलामा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सिँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि पार्टीले गरेका निर्णयहरू जनताले मन पराउने, जनताको विश्वास बढ्ने, जनतामा नेकपा एमालेको सम्मान बढ्ने, इज्जत बढ्ने, विश्वास बढ्ने यस प्रकारका निर्णयहरू गर्नुपर्छ। जनताको विश्वास घट्ने र जनताको समर्थन घट्ने प्रकारका निर्णयहरू गर्नु हुँदैन र गम्भीर प्रकृतिका निर्णयहरू गर्दाखेरि बल मिचाइमा गरिनु हुँदैन, आवेग र उत्तेजनामा आएर गरिनु हुँदैन र धेरै सोच विचार गरेर त्यसका असर र प्रभावहरूलाई हेरेर मात्रै यस्ता गम्भीर प्रकृतिका निर्णयहरू गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले लिएको छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। कुनै कसैको अनुमति लिनुपर्ने या कुनै अलग गतिविधि गर्नुपर्ने प्रकारको कुरा होइन। मैले अघि तपाईँ यहाँ नभएको बेलामा भनिसकेँ, राजनीतिमा अगाडि बढ्नुहुन्छ, राजनीतिमा अगाडि बढ्ने कुरा पहिले हामी जुन बेलामा राजनीतिमा लाग्यौँ समाज बदल्नका निम्ति, त्यो बेलामा ऋषिजी म के भन्न चाहन्छु भने न्यूनतम भयो भनेपछि अनेक प्रकारका हैरानी बेहोर्नु पर्ने, मध्यम प्रकृतिको भयो भने जेल जानुपर्ने या निर्वासनमा जानुपर्ने, घरबार त्याग्नुपर्ने, सम्पत्ति हरण गर्नुपर्ने बेला थियो र अधिकतम भनेको मृत्यु थियो।
अनि ठ्याक्कै अब के गर्नुहुन्छ अनि? कसरी बढ्नुहुन्छ? पार्टीले ब्रेक लगाइसक्यो।
हामी मृत्यु रोजेर, प्रवासन रोजेर, जेल रोजेर अनि जनताको अधिकारका निम्ति लडेर अगाडि बढेका विद्या भण्डारी जुन बेलामा राजनीतिमा लाग्नुभयो त त्यो समय भनेको कहाँ राष्ट्रपति बन्ने थियो, कहाँ प्रधानमन्त्री बन्ने कुरा थियो, कहाँ केपी शर्मा ओलीले त्यो बेला प्रधानमन्त्रीको सपना देख्नु भएको थियो। हामी त्यसरी लडेर जनताको अधिकारका निम्ति लडेका मान्छेहरू अहिले अनि राजनीतिक काम गर्दाखेरि के देश छोड्नुपर्ने हो? कसैले देश निकाला गर्छ?
होइन, विद्या भण्डारीले त राजनीति छोड्नुपर्छ।
नागरिकता अनि के नागरिकता खोज्न सक्छ कसैले? अनि के हो त राजनीति गर्दाखेरि?
होइन, पार्टी छैन, पार्टी बिनाको राजनीति के हुन्छ?
कहाँको पार्टी छैन भने पार्टीका कतिपय निर्णयहरू ती जो जनताका निम्ति प्रिय छैनन्, जनताको समर्थन बढ्ने प्रकृतिका छैनन्, त्यस्ता प्रकारका तमाम निर्णयहरू उल्टिन्छन्।
थापाले अहिलेको अवस्थामा कसैलाई अपमान गर्ने, तिरस्कार गर्ने, तेजोबोध गर्ने र लाछना लगाउने प्रकारका काम एमालेको पंक्तिले गर्न नहुने पनि बताउनुभयो।
हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईका लागि थप अन्तर्राष्ट्रिय दबाव बढाउनु पर्ने देखिएको छ। जोशीलाई हमासले कब्जामा लिएको स्थानको स्थलगत अवलोकनमा फर्किएर आएकाहरूले उनको रिहाईका लागि अहिले भइरहेका प्रयासलाई थप बलियो बनाउनु पर्ने बताएका हुन्। जोशीको अवस्था बुझ्न गएका मध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य स्वाति थापाले विपिन जोशी हाल पनि हमासको नियन्त्रणमा जीवितै रहेको दृढ विश्वास प्रकट गरेकी छिन्।
म स्वाति थापा अहिले इजरायलको बोर्डर एरिया गाजा बोर्डरतिर आइपुगेका छौँ। अहिले विपिन जोशीको रिहाईको लागि माग गरेका छौँ। यो ठाउँको अहिले घटना परिस्थिति सबै बुझ्नको लागि यहाँ आइपुगेको छौँ र यहाँ अहिले घरहरू हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ कि अत्यन्त अस्तव्यस्त अवस्थामा छ। यहाँहरू बम प्रहार गरिएको छ, त्यसपछि मिसाइल्सहरू प्रयोग गरिएका छन् र टेररिस्ट अट्याकले गर्दाखेरि यहाँ धेरै मान्छेहरू मारिएको र पहेँलो झन्डा जुन राखिएको छ त्यो घरहरूको चाहिँ मान्छेहरूलाई अहिले पनि किडन्याप गरेर लिएर गइएको, जसलाई रिलिज गरेको छ त्यहाँ चाहिँ नि उहाँहरूले निलो साइनबोर्ड लगाउनु भएको छ, जसलाई अझसम्म पनि कब्जामा राखेको छ उहाँहरूलाई रातो।
उनले विपिनको रिहाईका लागि सरकारले अन्य मुलुकसँग समेत सहयोग लिएर हमास नेतृत्वलाई दबाब दिनुपर्ने बताए। जोशीलाई हमासले नियन्त्रणमा लिँदै गरेको लाइभ भिडियो देखाउँदै विपिनलाई हमासले जीवितै राखेको अनुमान गर्न सकिने थापाको भनाइ छ। इजरायलका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूसँगको भेटमा विपिनको रिहाईका लागि त्यहाँको सरकारले पनि उच्च प्राथमिकतामा राखेको अनुभव गर्न सकिएको थापाले सुनाए। हमास नेतृत्वलाई दबाव सिर्जना गर्न नेपाल सरकारले अन्य मुलुकको सहयोग लिनुपर्ने थापाको सुझाव छ। इजरायल गएका विपिन जोशी सहितलाई 7 अक्टोबर 2023मा नियन्त्रणमा लिएको थियो। उनलाई जीवितै रिहा गराउन नेपाल सरकार, इजरायली सरकार र अन्तर्राष्ट्रिय समुदायले समेत पनि कूटनीतिक पहल गरिरहेका छन्। यही क्रममा विपिनकी आमा र बहिनी समेत केही दिन अघि इजरायल पुगेका थिए। उनीहरूले इजरायलका राष्ट्रपति आइज्याक हर्जोगसँग भेट गरी विपिनको सुरक्षित रिहाईका लागि अपील गरेका छन्। जवाबमा राष्ट्रपति हर्जोगले विपिनलाई आफ्नै नागरिक सरह मानेर उनको रिहाईका लागि निरन्तर प्रयास गरिरहेको बताएका छन्। विपिनको रिहाईका लागि निरन्तर प्रयास भइरहे पनि उनको ठोस अवस्थाबारे पनि नयाँ जानकारी सार्वजनिक भएको छैन।
साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले आइतबार बङ्गलादेशसँग खेल्दैछ। भुटानको थिम्पूमा जारी खेलमा नेपालले आइतबार बङ्गलादेशसँग खेल्ने भएको हो। शुक्रबार भएको खेलमा घरेलु टोली भुटानलाई 2-1 हराउँदै नेपालले पहिलो जित निकालेको हो। प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी छन्। डबल राउन्ड रोबिन लिगका आधारमा चलिरहेको प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले भदौ 11 गते बुधबार बङ्गलादेशसँग, भदौ 13 गते भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।